मलाई के लाग्छ भने प्रदेश प्रहरीलाई थोरै अनुसन्धानको कामको जिम्मा दिँदा र यो के अरे सुरक्षाको कामको जिम्मा दिने बित्तिकै यो सुरक्षा संवेदनशीलता खलबल्ली नै हाल्छ, बिग्रि नै हाल्छ भन्ने लाग्दैन। बरु त्यहाँ के के हुन् समस्या, कहाँ हुन् जटिलता, उपत्यकाको हकमा प्रदेश प्रहरीलाई दिएका अधिकारहरू केही कटौती गर्न पर्ने छ भने के के हो, त्योमा अलि साङ्गोपाङ्गो छलफल हुनुपर्छ भन्ने मलाई लाग्छ। र उपत्यकाबाटै प्रदेश प्रहरी र केन्द्रीय प्रहरी साठी हटाउने गरेरै जुन ढङ्गले यो विधेयक आएको छ त्यसमा अब हाम्रो एक असहमति भएर नै हामीले यो लिएर आएका हौँ। र मलाई पनि के लाग्छ भने यो विषयमा अलिक छलफल गरौँ होइन, अलि यसलाई एउटा सहमतिको ढङ्गले अगाडि बढाउन खोजौँ र अहिले यही ढङ्गले अगाडि बढ्ने सन्दर्भमा त प्रदेश प्रहरी नहुने नै अवस्था देखिया हुनाले प्रदेश प्रहरीसँग कसरी समन्वय गर्ने, प्रदेश प्रहरीको अस्तित्व कसरी स्वीकार गर्ने, यो तिनवटा जिल्लामा प्रदेश प्रहरी राख्दै नराख्ने गरी किन सोच्ने त्यसरी भन्ने कुराको अलिकति पुष्टि हुन पनि सकेका छैन। त्यसकारणले यो जुन मूल ऐनमा जुन व्यवस्था छ त्यही व्यवस्था नै ठिक छ भनेर हामीले संशोधन हालेका छौँ। तर त्यही व्यवस्था नै ठिक छ भन्ने कुराको जुन छ त्यसमा छलफल गरौँ। बरु त्यहीभित्र 8 र 9 दफामा प्रदेश प्रहरीले पाएको अनुसन्धानको जिम्मेवारी र सुरक्षाको जिम्मेवारीमा कुन कुन जिम्मेवारी नेपाल प्रहरीले लिन आवश्यक हो त्यहाँ छलफल गरेर अलिकति यसलाई पोजिटिभ ढङ्गले लैजाउँ भन्ने लाग्छ। मैले सचिवालयबाट पाएको के अरे सूचना अनुसार अब आजै यसलाई सकेसम्म सकाउने भन्ने छ भन्ने पनि मैले सुने। त्यस कारणले गर्दाखेरिमा यसलाई अलि साङ्गोपाङ्गो छलफल नगरेर, अलि व्यापक ढङ्गले छलफल नगरेर अगाडि बढ्ने कुराले राम्रो गर्दैन होला भन्ने नै लाग्छ माननीय सभापतिज्यू। त्यसकारण यो विषयमा अलिक गम्भीरतापूर्वक छलफल गरौँ र यो तिनटै जिल्लाबाट प्रदेश प्रहरी हटाउने गरेर सोद्धाखेरिमा हाम्रो संघीयता, हाम्रो संविधानले जे व्यवस्था गर्यो त्यो व्यवस्थाको प्रतिकूल हुन जान्छ भन्ने मलाई लाग्छ।